भैँसीले
आज चाहिँ हामी यहाँ विनोद भान्जाको काउ फार्म के गर्न आएको छौँ, भिजिट गर्न आएको छौँ।
भिजिट गर्न आएको।
काउ फार्म यस्तो छ। त्यहाँ बाछा नि त रहेछ नि।
भान्जाको जग्गा यो सरोजहरूको त्यहाँदेखि उँभो।
यो चाहिँ घाँस हाल्न कि पानी हाल्न कि के हाल्न बनाएको भान्जा?
त्यो घाँस दिने बाबा, पानी चाहिँ
घाँस हाल्न
यो चाहिँ किन रिसाएको नि यस्तो बिघ्न?
यो त्यसको बानी भेट्ने हो बाबा,
त्यो हेर्नु त्यहाँ क्या
खै
यसको आँखा मैले फेरि घोच्देला नि,
डेन्जर
भान्जाले हाल्दै थियो के भनेर यो
काउ फार्म हाम्रो भान्जाको यहाँ छ लेक टोलमा।
म फेरि सफा गरिदिनु।
यो दुइटै ब्याइसक्यो हो।
ल्याइसक्यो बाबा।
अनि खोइ त एउटा बाछा चाहिँ।
उड्यो,
ए दुध चाहिँ कति लिटर दिन्छ एउटाले?
एउटाले 12, एउटाले 10, 22 लिटर हुन्छ दिनमा।
12, 10, 22।
बिहान बेलुका गरेर 150 लिटरले नि कति हजार भयो होइन?
30-40 हजार हुन्छ बाबा महिनामा, कमसेकम 40 हजारमा 10 हजार यिनीहरूले खान्छ, 30 हजार हुन्छ।
तिमीले दुध छ यो सबै
दुईवटा चाहिँ कहाँ छ अरे?
दुइटा अब तल नयाँ फर्ममा छ, ल्याउनु पर्छ तपाईँले पनि।
ए
दुःख धेर गर्नु परेन,
परेन बाबा,
विनोद चाहिँ गर्छ
दुःख भनेको यही होला, एकछिन साबेल चलायो सक्यो,
यही हो, यही हो।
अनि दुध दुने हो घाँस हाल्ने।
अनि दुध दुने।
कति राम्री गोले च्याम्री छ, कति राम्री छ यो है। यसलाई त जे भने पनि
त्यो हिलो गर्ने कहिले छोड्दैन हामीले, सफा गरेर गरे गर्नुपर्छ।
ऊ त्यसमा उयो के अरे खोले सोले यताउता कटसट हाल्न चाहिँ ठिक हुने रहेछ नि भान्जा।
होइन नि मामा हौ, तिनीहरूले बाटो लगाउने
मल बोक्ने गाडी।
त्यस्तोमा चाहिँ कट हाल्छ साइको।
ऊ त्यहाँ अनि घाँस हाल्नलाई
तँ गाई पाल अनि त्यस्तोमा चाहिँ कट हाल्छ।
ए तिम्रो टार्गेट के हो रे?
40वटा 40वटा माउ बनाउने।
40वटा माउ बनाउने, त्यसपछि
अनि त्यहाँबाट डेरी आफै खोल्ने क्या, अरूको डेरीमा नदिने, किन भन्दा घाटा छ हामीलाई।
डेरीमा दिँदा घाटा छ है।
जम्मा 60 रुपियाँ लिटर छ, अनि 60 रुपियाँ लिटर ए मामा।
कति
60 रुपियाँ लिटर,
हामीले किन्दा चाहिँ कति पर्यो? 100 रुपियाँ।
90 रुपियाँ, 90 रुपियाँ,
45 रुपियाँ लिन्छ हामीलाई आधा लिटरको।
45 रुपियाँमा 90 पऱ्यो तपाईँहरूलाई।
त्यो माथि पनि त्यो प्योर दुध होइन, के के हाले हुन्छ पाउडर साउडर।
मिसावट हुन्छ नि मामा, तलको यहाँको जस्तो हुन्छ नि। यो गोबर चाहिँ हाल्ने नसमाउने क्या, यसरी गर्ने नयाँ प्रविधि बढेन बढेन, ट्याक्क जम्मा गर्ने,
गोबर छुनै परेन नि।
यो मल टक्क आलुमै भयो भोलि पर्सिलाई
ल हेर्नुहोस्, हाम्रो विनोद भान्जाबाट सिक्नु होला यसरी मल कसरी सोर्ने भनेर चाहिँ कृषिको लागि।
भाइ गाई पालन।
ट्याक्क यसलाई अब यसरी गाडीले लान्छ मामा, ड्राइभरै हो म पनि, लाने गाडी भए पनि छ है।
कृषि गाई पालन। यी गाडीले लान्छ। ए बोकिरहनु परेन मल, सब सुविधा छ अहिले, सुविधा सम्पन्न कृषि गाई पालन।
परेन एकदम एकदम। अब भैँसी
यो गाईको दुध छुट्टै, भैँसीको दुध छुट्टै गर्नुपर्छ होइन?
यसको अब पर्सिको दिन भ्याउँछ मामा यसले।
पर्सिको दिन ब्याउँछ। ए पर्सिको दिन ब्याउने पो। ए डेढ दिएको हुन्छ है भैँसीलाई नि।
लेट हुन्छ मामा, थाहा हुन्छ आफूलाई चाहिँ, आफूले याद राख्नु पऱ्यो क्या।
कस्तो रिसाएर हेरेको यार। अब कृषितिर लाग्यो हाम्रो भान्जा होइन त।
उता जाऊ तिमी, उता जाऊ काली, पर जाऊ, पर जाऊ, पर जाऊ, पर उता, पर जाऊ तिमी, पर।
अनि यो गरिसकेपछि अनुदान सन्दान आएर गरे हो कि के हो यो?
होइन मामा होइन, यो प्राइभेट
अहिलेसम्म प्राइभेट हो, अब अनुदान आउला नि।
यस्तोमा आशै छैन नि मामा, यो त हामी आफ्नै छ नि, यो आफ्नै लागि गरे हो, त्यो देला भन्ने छैन क्या, नदिए पनि पुग्छ मामा। त्यो अब यो राति यहीँ बस्नुपर्ने अवस्था हुन्छ रातिहरूलाई, किनभने यसले राति पनि ब्याइदिन्छ,
ए राति नै ब्याउनु सक्छ।
अनि बच्चालाई गाह्रो हुन्छ नि त।
अनि कहाँ बस्ने त राति चाहिँ?
राति आएर हेरिराख्ने बेला बेला।
ए बेला बेलामा आएर हेरिराख्ने कतिखेर ब्याउँछ, फेरि नभए बच्चाको बिजोग हुनसक्छ।
अनि हो नि
मान्छेहरू सुत्या हुन्छन् राति होइन।
पहिला राति बिहा छ, बिजोग भएछ नि बाबा।
भनेपछि चारवटा गाई चाहिँ भयो। त्यो दुईवटा गाईलाई नि ब्याइसक्यो कि?
त्यो ब्याउनु ब्याइसक्यो, तिनीहरू ब्याएको छैन, अब च्याप्लिङमा भ्याउँछ, बिहापछि ल्याउँछ क्या।
ए त्यो दुइटाले चाहिँ ब्याएको छैन? यो दुइटाले ब्यायो, अर्को दुइटाले ब्याउन बाँकी।
फेरि के हुँदो छ भन्दा गाडीमा ल्याउँदा त्यो बच्चालाई गाह्रो हुन्छ नि त। पर जाऊ पर, ए गाडी पर जाऊ, उता जाऊ
ल
भनेको कहाँ मान्छ, उता यता क्या यता